हामी उपस्थित भएका छौँ। स्वामीजीहरू पनि आउँदै हुनुहुन्छ। तब तक हाम्रो अब युवा विद्वान हुनुहुन्छ श्री नूतन विष्णु रेग्मी, पञ्चासे अनन्त श्री विभूषित श्री मुकुन्दाचार्य स्वामीजीका पौत्र भई बक्सिन्छ, हाम्रा पनि भागिने भई बक्सिन्छ, हाम्रा पिताश्रीका दौहित्र भई बक्सिन्छ, अनि गुन्जानगर हजुरहरूले बालकृष्ण स्वामीजी भनी बक्सिन्छ, बालकृष्णाचार्य स्वामीजीका सुपुत्र भई बक्सिन्छ। यस हुनाले हजुर राम्रो अनि प्रबुद्ध विद्वान हुनुहुन्छ। उहाँको श्रीमुखबाट पनि हामीले मेरो भान्जा हुनुहुन्छ भनेको अर्थ है, उहाँका श्रीमुखबाट अब जे होस् तत्त्व हित पुरुषार्थका विषयमा जे जान्नुहुन्छ, मनुष्य जन्मको कर्तव्य के हो, के गर्न पर्दछ, के गर्न हुँदैन, यस विषयमा उहाँले जे भन्नुहुन्छ त्यो अभ्यास भएपछि हुन्छ होइन। अरू पढाउने गर्नेमा धेरै राम्रो छ, उहाँको लेखन शैली पनि राम्रो छ, अध्यापन गर्ने शैली राम्रो छ। यो शैलीलाई पनि उहाँले चाँडै नै आत्मसात गरेर हामी सबैलाई अब नयाँ एउटा आशा भरोसालाई उहाँले चरितार्थ गर्नुहुन्छ। अब नयाँ पिँढीलाई एउटा उदाउँदा बाल सूर्यका रूपमा, बालचन्द्रका रूपमा हामीले उहाँलाई देख्नेछौँ। अब आज उहाँले अब पहिले उहाँले सुनाउनुहुन्छ, सबैले ध्यान दिएर सुनौँ। श्री लक्ष्मीनारायण भगवानको
श्री लक्ष्मी नृसिंह भगवान को, श्री लक्ष्मी वैकुण्ठनाथ भगवान को, श्री स्वामीजी महाराज को, सत्य सनातन वैदिक श्री वैष्णव धर्म को। सबैलाई जय श्रीमन नारायण। हजुरहरू वैष्णव हुनुहुन्छ, धेरै समयबाट वैष्णव सम्प्रदायका कुराहरूलाई सुन्दै आउनुभएको छ। धेरै महात्माहरू आचार्यहरूको श्रीमुखबाट धेरै ज्ञानहरू पनि सुनिराख्नु भएको छ, सबै प्रबुद्ध हुनुहुन्छ। तैपनि समयको चाहिँ यापन त्यत्तिकै गर्नु हुँदैन भनेर शास्त्रमा भनेको छ। राम्रा मान्छेहरूको समय चाहिँ शास्त्र चर्चा गरेर सत्सङ्गका कुरा गरेर व्यतीत हुन्छ। हामीहरू सबै राम्रा मान्छे हौँ, त्यही भएर हामीले चाहिँ आफ्नो समयलाई चाहिँ यस्तै ज्ञानका कुराहरू, भगवानका लीलाहरूका कुराहरू गरेर समय यापन गर्नुपर्छ, समयलाई सदुपयोग गर्नुपर्छ भनेर हाम्रा पूर्वाचार्यहरूले पनि भन्नुभएको छ। र त्यही कुरालाई अनुसरण गर्दै आजको दिनमा पनि आचार्यहरूको सन्निधिमा रहेर ज्ञानका कुरा सुन्नेछौँ अगाडि पनि। त्योभन्दा पहिला चाहिँ एउटा नैतिक शिक्षाप्रदवाला एउटा कथा म भन्छु। यो चाहिँ बच्चाहरूलाई पनि हुन्छ, सबै उमेरका मान्छेहरूलाई चाहिँ ज्ञानप्रद छ यो कथा। किनकि हामीले भगवानका कथाहरू धेरै सुन्छौँ, तर यो संसारमा व्यवहार कसरी गर्ने केवल पढेर मात्रै हुँदैन, पढेको कुरालाई व्यवहारमा उतार्न सकियो भने मात्रै त्यो पढेको काम लाग्छ, हैन? र भगवान नारायणलाई जान्न पनि शास्त्र चाहिन्छन्। शास्त्रात् वेदमी जनार्दनम भनेर श्रीमद् भागवतको चतुर्थ स्कन्धमा भनिएको छ। शास्त्रात् वेदमी जनार्दनम मतलब शास्त्रको माध्यमले नै, आचार्यहरूका माध्यमले नै भगवानलाई जान्न सकिन्छ, वेदको माध्यमले नै भगवानलाई जान्न सकिन्छ, हैन? र वस्त्रेण वपुषा वाचा विद्या, अगाडि के अरे,
वस्त्रेण व्यवसा वाचा विद्या वैभवेन च।
वस्त्रेण वपुषा वाचा विद्या वैभवेन च भनेर पाँचवटा वकारबाट चाहिँ हामी युक्त हुनुपर्छ। वस्त्र राम्रो लगाउनु पर्छ, हाम्रो वाणी राम्रो हुनुपर्छ, विद्याशील हुनुपर्छ हामी सबैजना। त्यसमध्ये जुन वाणी राम्रो हुनुपर्छ भनेको छ, त्यो सम्बन्धित एउटा कथा छ, नैतिक कथा, त्यो सुनौ एकैछिन। त्यसपछि आचार्यहरू आउनुभएको छ, उहाँको श्रीमुखबाट सुनौला। एउटा राजा थिए अरे, राज्य गर्थे, तिनको धेरै वैभव थियो, सम्पन्न थियो, सबै कुरामा राम्रो थियो। उनको एउटा राजकुमार थिए, एउटा मात्रै राजकुमार थिए, तर राजकुमार चाहिँ धेरै दुष्ट प्रवृत्तिका थिए। राजा एकदम शील स्वभाववाला थिए, तर राजकुमार चाहिँ एकदमै तिनको विपरीत थिए अरे। कोही मान्छेसँग बोल्न पनि कटु वचन बोल्थे, राम्रोसँग बोल्थेनन्, आफूभन्दा ठुलालाई आदर गर्थेनन्, सानालाई जिस्क्याउँथे। पढेका त थिए, तर त्यो पढेको आफ्नो व्यवहारमा पटक्कै थिएन। तिनको व्यवहारले गर्दा ती राजा धेरै दुःखी भए र कतै कतैबाट एउटा महात्माको पासमा गए र महात्मालाई सबै आफ्ना दुःखहरू भने, मसँग सबै कुरा छ, सबै कुरा छ, तर मेरो पुत्र जुन उत्तराधिकारी हुनेवाला हो त्यो चाहिँ व्यवहार त्यसको एकदमै छैन, ठुला मान्छेसँग कसरी बोल्ने हो थाहा छैन, भगवानको भक्ति कसरी गर्ने थाहा छैन, केवल व्यसनमा मात्रै लागिराख्छ, राजामा हुने गुण त्यसमा छैन, म पछि कसरी त्यसलाई मैले राज्य दिने, म त साह्रै दुखी भएँ भनेर ती महात्मालाई आफ्नो कुराहरू सुनाउँछन् उनले। र महात्माले चाहिँ एकैछिन तिनको कुरा सुनेर विचार गर्छन् र भन्छन् कि आफ्नो छोरालाई चाहिँ एक दिन ममा पठाइदेऊ, मेरो पासमा पठाइदेऊ भनेर आज्ञा गर्दछन् महात्माले। उनी घर गएर धेरै सम्झाइ बुझाइ गरेर चाहिँ आफ्नो छोरालाई, राजकुमारलाई चाहिँ ती महात्मासँग पठाउँछन्। ती महात्माले चाहिँ एकैछिन तिनलाई हेर्छन्, तिनको व्यवहारहरू हेर्छन्, उसले प्रणाम पनि गर्दैन महात्मालाई। महापुरुषहरू आएपछि त प्रणाम गर्नुपर्छ, मर्यादा हो होइन, तर उसमा चाहिँ त्यो थिएन, किनकि सिक्न सिकेको थियो तर त्यसले व्यवहारमा उतारेन, त्यही भएर छाडा जस्तो थियो त्यो। आएर त्यत्तिकै बस्यो, ठाडो ठाडो बोलेर किन बोलाउनु भएको मलाई, किन बोलाएको मलाई भनेर सोध्यो महात्मालाई त्यो राजकुमारले, होइन, बुझ्नुभयो नि?
हजुर।
सोध्यो। अनि महात्माले चाहिँ एकैछिन विचार गरेर त्यहाँ भएको निमको पात थियो, निमको पात त्यो चिन्थेन त्यसले, त्यो राजकुमारले निमको पात भन्ने थाहा थिएन त्यसलाई, त्यो निमको पात चाहिँ दिनुभयो, यो खाऊ त भनेर दिनुभयो। ती राजकुमारले खाए, खाएपछि तिनलाई तितो भयो, अनि तितो भएर एकदम रिसाएर क्रोधित भए, यो तितो रहेछ, यसलाई त यसको त जरैसँग उखालेर फालिदिनुपर्छ, यस्तो वृक्ष राख्नुहुन्न, यस्तो तितो वृक्ष खायो भने त जिब्रो तितो हुन्छ, मान्छेको बुद्धिभ्रष्ट हुन्छ, मलाई यस्तो रिस उठ्छ सबैलाई, त्यही भएर यो तितो वृक्षलाई त जरैसँग काटेर फालिदिनुपर्छ भनेर भन्यो राजकुमारले। एकैछिन ती साधुले चाहिँ तिनको कुरा सुनेर हाँसे। उनले सिधा सिधा उपदेश नदिएर व्यवहारिक ज्ञान दिँदै हुनुहुन्थ्यो क्या, किनकि कति मान्छेलाई हामीले सिधा सिधा यसो गर उसो गर भनेर मान्दैन, त्यही भएर हामीले चाहिँ त्यसलाई एउटा प्र्याक्टिकली व्यवहारिक रूपमा त्यसलाई ज्ञान दियो भने चाहिँ त्यसले पछिसम्म नभुल्ने गरेर त्यसलाई याद हुन्छ। त्यस्तै प्रकारले ती महात्माले पनि त्यो राजकुमारलाई जरैसँग सुधार्न थियो, त्यही भएर उपदेशले उसलाई लागेको थिएन, त्यही भएर अर्को उपाय अपनाउनु भयो कि प्र्याक्टिकल रूपमा उहाँलाई उसलाई सम्झाउनु भयो। त्यसपछि के भयो, त्यसले चाहिँ त्यो निमको पात थुकेर साधुलाई गाली गर्यो, यस्तो फालिदिनुपर्छ भनेर भनेपछि साधुले चाहिँ विचार गरेर उसलाई भने, देख्यौ जस्तै यो तितो चिज तिमीलाई खाएपछि रिस उठ्यो, यसको जरो फालिदिनुपर्छ भन्यो, त्यस्तै जब तिमीले अरूसँग नराम्रोसँग बोल्छौ, आफूभन्दा ठुलालाई इज्जत दिँदैनौ, आफूभन्दा सानालाई माया गर्दैनौ, शास्त्रको अध्ययन गर्दैनौ, आचार्यमा श्रद्धा राख्दैनौ, भगवानको सेवा पूजा गर्दैनौ भने तिमी जस्तालाई पनि यो समाजका मान्छेले एक दिन मार्छन्। त्यही भएर तिमी पनि सुध्र, सुध्रेन भने तिमीलाई पनि एक दिन यो तिमीले जसरी भन्यौ निमको बुटोलाई काटेर फालिदिनुपर्छ, त्यसरी नै समाजका मान्छेहरूले तिमीलाई पनि काटेर फाल्न सक्छन्। त्यही भएर तिमीले आफ्नो बानी सुधार्नुपर्छ भनेर महात्माले भन्ने बित्तिकै तिनलाई भित्र एकदम ज्ञान गयो र राजकुमार एकदम त्यो उनले गरेको जुन प्र्याक्टिकल ज्ञान थियो, एउटा उदाहरण थियो, त्यसले एकदम बुझ्नेवाला भए र उनलाई त्यही एउटा 10-15 मिनटको समयले नै बदलिदियो, होइन? त्यही भएर हामीले कुनै पनि मान्छेलाई बदल्नु छ, नराम्रो बाटोबाट राम्रो बाटोतिर लगाउनु छ भने केवल उपदेश मात्रै गर्ने होइन, उपदेशले भएन भने त्यसलाई अरू कुनै उपायले त्यसलाई सुधार्न सकिन्छ कि भनेर विचार गर्नुपर्छ। बाटो एउटा मात्रै छैन, धेरै बाटो छ। हाम्रो शास्त्रमा अनेक प्रकारका बाटाहरू बताइएका छन्, त्यसमध्ये उपदेश पनि एउटा हो, त्यसपछि अन्य अन्य धेरै छन्। अब हाम्रो स्वामीजीहरू आइसक्नु भएको छ, यस्तै यस्तै योभन्दा पनि राम्रा प्रवचन उहाँको मुखबाट सुनौला। जय श्रीमन्नारायण।
त्यो पनि हजुरले गयो भन्नुभएको थियो, निमको पातले कति उसलाई भोग्नु दिएको क्या।
श्री लक्ष्मीनारायण भगवान को जय। अब